विगत 17 दिनदेखि भारतको उत्तराखण्डको उत्तरकाशी जिल्लाको यमुनोत्री राष्ट्रिय राजमार्गमा निर्माणाधीन सुरुङमा फसेका 41 मजदुरको जीवन बचाउन कठिन प्रयास गरिए। सुरुङमा फसेको 9औं दिनमा मात्र बल्ल मजदुरहरूलाई खाना पुर्याइएको थियो। 24वटा बोतलमा खिचडी भरेर 6 इन्च मोटो पाइपबाट उनीहरूका लागि खाना पठाइएको थियो। खाना पठाइएपछि त्यहाँ फसेका मजदुरसँग कुराकानी समेत भएको थियो। तर जति जति समय बित्दै गयो त्यति त्यति निराशा पनि बढ्दै गइरहेको थियो। आखिर सुरुङमा फसेका मजदुरको उद्धारमा किन भयो ढिलाइ अनि कसरी बित्यो मजदुरहरूको ती कठिन दिनहरू? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी भारतको उत्तराखण्डमा पर्ने उत्तरकाशी जिल्लाको यमुनोत्री राष्ट्रिय राजमार्गमा निर्माणाधीन सुरुङमा फसेका 41 जना मजदुरहरूको कसरी उद्धार भयो भन्ने बारेमा विशेष चर्चा गर्नेछौँ। सन् 2023 नोभेम्बर 12 तारिख बिहान भारतको उत्तराखण्डको उत्तरकाशी जिल्लाको यमुनोत्री राष्ट्रिय राजमार्गमा निर्माणाधीन सुरुङ भत्किँदा 41 जना मजदुर 18 दिनसम्म सुरुङभित्र फस्न पुगे। सुरुङको भत्किएको भाग त्यसको मुखबाट करिब 300 मिटरको दूरीमा रहेको थियो। यस भागमा जुन स्थानमा सुरुङ निर्माण भइरहेको थियो त्यहाँ पानी चुहिरहेको हुँदा त्यही पानीकै कारण त्यहाँको माटो बिस्तारै कमजोर हुँदै जाँदा अन्तत भयानक दुर्घटना हुन पुग्यो। यो दुर्घटना कसरी भयो भन्ने जान्नुभन्दा पहिले आखिर सुरुङको निर्माण कसरी गरिन्छ भन्ने बारेमा जान्नुपर्ने हुन्छ। वास्तवमा टनल अर्थात् सुरुङ निर्माणका लागि दुईवटा तरिका प्रयोग गर्ने गरिन्छ। यसमा पहिलो छ ड्रिल तथा विस्फोट गराउने तरिका र दोस्रो छ टनेल बोरिङ मेसिन अर्थात् TBM को प्रयोग। ड्रिल तथा विस्फोट तरिकाबाट सुरुङ खन्दा सुरुमा चट्टानमा ड्रिल गरेर प्वाल पारिन्छ र त्यसमा डाइनाइट प्रयोग गरेर विस्फोट गराइन्छ। त्यसपछि फुटेका चट्टान त्यहाँबाट बाहिर निकाल्ने गरिन्छ। दोस्रो तरिका अनुसार सुरुङ निर्माण गर्न मेसिनको प्रयोग गरिन्छ। बोरिङ मेसिनको अघिल्लो भागमा ब्लेड जडान गरिएको हुन्छ र त्यही ब्लेड घुमाएर खन्ने गरिन्छ र त्यसले बनाएको पछाडिको भागमा वरिपरि कङ्क्रिट तथा सिमेन्ट लगाएर प्लास्टर गर्ने गरिन्छ। त्यसैले पहिलो तरिकाको तुलनामा दोस्रो तरिका निकै सुरक्षित मानिन्छ, तर यो तरिका निकै महँगो हुन्छ, किनकि एउटा 8 मिटर डायमिटर भएको TBM कै 1 अर्बभन्दा बढी रुपियाँ पर्छ। यसको अर्को समस्या पनि छ। यो मेसिन प्रयोग गरेर धेरै उचाइमा सुरुङ निर्माण गर्न सकिँदैन। दबावका कारण त्योभन्दा माथिको पहाड नै तल खस्ने खतरा हुन्छ। त्यसैले हिमालय श्रृङ्खलामा सुरुङ निर्माण गर्दा यस्ता मेसिनको प्रयोग गरिँदैन। मतलब यस्ता मेसिनको प्रयोग कम उचाइ भएका क्षेत्रमा मात्रै गर्ने गरिन्छ। भूमिगत सुरुङ निर्माणका लागि यस्ता मेसिनको ज्यादा प्रयोग गरिन्छ, जस्तो कि भारतको राजधानी नयाँ दिल्लीमा भूमिगत मेट्रो लाइन बिछ्याउनका लागि TBM को प्रयोग गरिएको थियो। हिमालय तथा पहाडी क्षेत्रमा सुरुङ निर्माण गर्न अन्यत्रको भन्दा निकै कठिन मानिन्छ, किनकि धेरै उचाइमा मेसिनको प्रयोग गर्न सकिँदैन। त्यसैले यहाँ सुरुङ निर्माणका लागि ड्रिल तथा ब्लास्ट तरिका नै प्रयोग गर्नुपर्ने हुन्छ। तर यो तरिका त्यति सुरक्षित मानिँदैन। यति मात्र होइन, हिमालय क्षेत्र तुलनात्मक रूपमा नयाँ मानिन्छ, किनकि यो धेरै पछि बनेको भूभाग हो। यसको निर्माण 4 देखि 5 करोड वर्ष पहिले मात्रै भएको मानिन्छ। भारतीय टेक्टोनिक प्लेट र युरेसिया प्लेटको घर्षणका कारण अहिले पनि हिमालय क्षेत्रको विकास भइरहेको छ। त्यही कारण हिमालय श्रृङ्खलाका कैयौँ पहाड धेरै संवेदनशील छन्। त्यसैले त्यो स्थानमा सुरुङ निर्माण गर्नु अझै चुनौतीपूर्ण मानिन्छ। त्यसो त कुनै स्थानमा सुरुङ निर्माण गर्न सुरु गर्नुभन्दा पहिले त्यहाँको माटो तथा चट्टानको परीक्षण गरिन्छ। परीक्षण गर्दा भूकम्पीय तरङ्गलाई त्यहाँ पठाउने गरिन्छ। त्यसपछि मात्रै सुरुङ निर्माण गर्ने स्थानको छनौट गरिन्छ र कुन तरिकाले सुरुङ निर्माण गर्ने भन्ने तय गर्ने गरिन्छ। उत्तराखण्डमा बन्दै गरेको यो सुरुङ दुईतिरबाट निर्माण भइरहेको छ। एकातिर डन्डाल गाउँ रहेको छ भने अर्कोतिर सिल्क्यार गाउँ रहेको छ। यो सुरुङको लम्बाइ 4.5 किलोमिटर छ भने यसको चौडाइ 14 मिटर रहेको छ। दुर्घटना हुनुअघि सिल्क्यार गाउँबाट सुरुङ खन्ने काम चलिरहेको थियो र यहीँबाट ती 41 जना मजदुर काम गर्न गएका थिए। सिल्क्यारबाट 2.5 किलोमिटर सुरुङ खनिसकिएको थियो। अर्कोतिर डन्डाल गाउँबाट पनि 1.5 किलोमिटर सुरुङ खन्ने काम सकिएको थियो। बीचको 441 मिटरको क्षेत्रमा सिल्क्यार तर्फबाट प्रवेश गरेका मजदुर काम गरिरहेका थिए। तर अचानक यस क्षेत्रमा माथिबाट चट्टान खस्न थाल्यो र 57 मिटर लामो पर्खाल बन्यो।
त्यही आधा किलोमिटरको क्षेत्रमा 41 मजदुरहरू फसे। उनीहरूलाई निकाल्नका लागि सिल्क्यार तर्फबाट पाइप बिछ्याएर ड्रिल सुरु गरिएको थियो, किनकि यही नै सबैभन्दा छोटो बाटो हो र 57 मिटर ड्रिल गरेपछि मजदुरसम्म पुग्न सकिन्थ्यो। दुर्घटना भएको एक दिनपछि नोभेम्बर 13मा सुरुङमा फसेका मजदुरहरूका लागि पाइप मार्फत अक्सिजन पठाइएको थियो। त्यसपछि नोभेम्बर 14बाट अवरोध हटाउने काम सुरु गरियो। नोभेम्बर 15मा अमेरिकी अगर ड्रिलिङ मेसिन दिल्लीबाट एयर लिफ्टिङ गरेर सुरुङमा पुर्याइयो र नोभेम्बर 16मा यो मेसिनले काम सुरु गर्यो। 17 तारिकसम्म यो मेसिनले 21 मिटरसम्म अवरोध हटायो। नोभेम्बर 18मा प्रधानमन्त्रीको कार्यालयको टोलीले घटनाको सम्पूर्ण विवरण लियो र 19 नोभेम्बरमा भारतीय सेना पनि उद्धार अभियानमा सहभागी भयो। नोभेम्बर 20मा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त टनेल विशेषज्ञ अर्नोल्ड डिक्स पनि उद्धार अभियानमा सहभागी भए। भारतीय वायुसेनाको जहाजले उद्धारका लागि आवश्यक उपकरण सुरुङमै पुर्याए पनि अझै मजदुरको उद्धार अभियान सफल हुन सकिरहेको थिएन। 21 नोभेम्बर विगत 9 दिनदेखि सुरुङमा फसेका 41 मजदुरको जीवन बचाउने काम निरन्तर चलिरहेको थियो। उनीहरूको उद्धारका लागि कैयौं संस्था मिलेर एकसाथ काम गरिरहेका थिए। अब कन्स्ट्रक्सन कम्पनी मात्र होइन, केन्द्र र राज्य सरकार नै उद्धार कार्यमा जुटेको थियो, तर पनि मजदुरलाई सुरक्षित रूपमा बाहिर निकाल्न सकिएको थिएन। सुरुङमा फसेको 9औं दिनमा मात्र बल्ल मजदुरहरूलाई खाना पुर्याइएको थियो। 24वटा बोतलमा खिचडी भरेर 6 इन्च मोटो पाइपबाट उनीहरूका लागि खाना पठाइएको थियो। खाना पठाइएपछि त्यहाँ फसेका मजदुरसँग कुराकानी समेत भएको थियो। तर जति जति समय बित्दै गयो त्यति त्यति निराशा पनि बढ्दै गइरहेको थियो। खाना पठाउनलाई सुरुङमा 57 मिटर लामो र 6 इन्च चौडा भएको पाइपको प्रयोग गरिएको थियो र त्यही पाइप मार्फत आवश्यक औषधि तथा मोबाइल र चार्जर पनि पठाइयो। त्यसो त लामो समयदेखि भोक अनि डर त्रासमा अन्धकार गुफामा रहँदा मजदुरहरूको शारीरिक अनि मानसिक अवस्था बिग्रँदै गएको हुँदा सुरुङमा फसेका मजदुरलाई डाक्टरले निरन्तर सल्लाह र परामर्श दिइरहेका थिए। नोभेम्बर 23 यस दिन सबैमा एउटा खुसियाली छायो। बिहान सुरुङमा फसेका मजदुरको अवस्था बुझ्न एउटा क्यामेरा पाइप मार्फत सुरुङभित्र पठाइएको थियो। त्यसबाट मजदुरको स्वास्थ्यको जानकारी लगातार लिइयो। त्यसो त उनीहरूका लागि निरन्तर आवश्यक औषधि र खाना पाइप मार्फत पठाइएको थियो। सुरुङभित्र फसेका 41 मजदुरहरूले त्यहाँको अँध्यारोमा पनि एक अर्काको हौसला बढाइरहेका थिए। उनीहरू सुरुङबाट बाहिर निस्कने र परिवारलाई भेट्ने आशामा धैर्यतापूर्वक बसिरहेका थिए। नोभेम्बर 24 आज बिहानैदेखि सुरुङमा फसेका मजदुरलाई निकाल्ने काम सुरु भएको छ। त्यसो त ड्रिलिङका लागि ल्याइएको मेसिनले काम गरेन। नोभेम्बर 24मा मजदुर फसेको स्थानभन्दा 10 मिटरको दूरीमा पुगेपछि दुर्भाग्यवश अमेरिकी अगर मेसिनको ब्लेड भाँचिन पुग्यो। यसले झनै उद्धार कार्यमा ढिलाइ हुन पुग्यो। त्यसपछि हैदराबादबाट प्लाज्मा कटर मेसिन ल्याइयो। त्यसले बिहानैदेखि काम गर्न सुरु गर्यो। प्लाज्मा मेसिनले काम थालेपछि माटो निकाल्ने काम तीव्र गतिमा सुरु भयो। उद्धारमा भारतीय सेना पनि जोडिएको थियो। नोभेम्बर 25 हुन त अघिल्लै दिनबाट सुरुङ खन्ने कामले निरन्तरता पाए पनि नोभेम्बर 25 मद्रासबाट इन्जिनियर सैनिकको एक टोली घटनास्थल आइपुगेको थियो। यसका साथै म्यानुअल ड्रिलिङ पनि सुरु गरियो। म्यानुअल ड्रिलिङ मतलब जुन काम मेसिनले गरिन्छ अब त्यही काम मानिसले हातैले गर्न थालेका थिए। अब त्यहाँबाट निस्केको माटो हटाउने काम पनि मानिसले गरिरहेका थिए। अब तपाईलाई लाग्न सक्छ, आखिर उद्धार कार्यमा त झन मेसिनको प्रयोग गरिनुपर्ने हो, फेरि किन मानिसले नै खन्न सुरु गरे त? किनकि मेसिनबाट ड्रिलिङ गर्दा बिग्रियो भने त्यसलाई पाइपलाइनबाट 50 मिटर पछाडि तान्नुपर्ने हुन्छ। त्यसका लागि 5 देखि 7 घण्टा समय लाग्न सक्छ। त्यही कारण उद्धार कार्यमा यति धेरै समय लाग्न पुग्यो। यसैबीच दिल्लीको पार्सन ओभरसिज प्राइभेट लिमिटेडको टिमले सुरुङको जाँच गर्नका लागि ग्राउन्ड पेनिट्रेटिङ रडार प्रविधिको समेत प्रयोग गरियो। यसको प्रयोग जमिनमुनि दबिएका वस्तुको वस्तुस्थिति र गहिराई पत्ता लगाउनका लागि गर्ने गरिन्छ। हुन त पछिल्लो समयमा भर्टिकल ड्रिलिङ पनि सुरु गरिएको थियो, तर नोभेम्बर 27 सम्म आइपुग्दा 31 मिटर भर्टिकल ड्रिलिङ गर्दा लक्ष्यसम्म पुग्न 86 मिटर ड्रिलिङ गर्नुपर्ने थियो। यो ड्रिलिङको मोटाइ 1.5 मिटर रहेको थियो। यति मात्रै होइन, दुर्घटना क्षेत्रसम्म पुग्नका लागि सुरुङको साइडबाट सडक समेत बनाइएको थियो र त्यही सडकबाट उचाइमा रहेको भर्टिकल ड्रिलिङ स्थलसम्म क्रेन लगायतका आवश्यक उपकरण पुर्याइएको थियो। तर भर्टिकल ड्रिलिङले पनि खासै प्रगति नगरेपछि अब उद्धार टोली म्यानुअल ड्रिलिङमै अघि बढे। नोभेम्बर 28 सिल्क्यारा गाउँतर्फबाट उद्धार सुरु गरिएको पनि आज 17औं दिन भइसकेको थियो, तर अझै पनि परिणाम निस्कन सकिरहेको थिएन। बिहानैदेखि पाइपलाइन बिछ्याउने काम भइरहेको थियो, जहाँबाट सुरुङमा फसेका मजदुरलाई बाहिर निकालिँदै थियो। मध्याह्न 12 बजेसम्म 52 मिटर पाइपलाइन बिछ्याउने काम सकिएको थियो। मजदुरसम्म पुग्नका लागि यो पाइपलाइन 57 मिटरसम्म बिछ्याउनु पर्ने थियो। 12 बजेसम्म पाइपलाइन ब्रेकथ्रु हुन मात्र 5 मिटर बाँकी थियो। यति बेला सबैमा खुसी र उत्साह भरिँदै थियो, तर ऱ्याट माइनिङ अर्थात् मुसाको गतिमा हाते औजारले सुरुङ खन्ने काम भइरहेको हुँदा यति बेला प्रत्येक सेकेन्ड पनि 1 घण्टा जस्तो लागिरहेको थियो। तर पनि माइनर्सहरूले विभिन्न कठिनाई र अवरोधको बावजुद खोल्ने काम निरन्तर गरिरहेका थिए। यो उद्धार अभियानमा धेरै चर्चा पाएको अमेरिकी मेसिनले काम नगरेपछि यस दिन बिहानै पूर्ण रूपमा बाहिर निकालिएको थियो। नोभेम्बर 28 अपराह्नपछि भर्टिकल ड्रिलिङ पनि रोकेर म्यानुअल ड्रिलिङमै जोड दिइएको थियो। अन्तत लगातारको मेहनतपछि त्यही मुसा खनाइको तरिका सफल भयो र सुरुङमा फसेका 41 मजदुरलाई 800 एमएमको स्टिल पाइपबाट सकुशल बाहिर निकालियो। पाइपबाट एकजना मजदुर बाहिर आउन 3 देखि 5 मिनेटको समय लागेको थियो। त्यसैले सबै मजदुर सुरुङबाट बाहिर आइसक्दा मध्यरात भइसकेको थियो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।